भ्युवर्स, यो एपिसोडमा आज हामी विश्वव्यापी कुख्यात सुन्दरी बेलायतकी राजकुमारी डायनाको भव्य जीवन र उनको भयानक कार दुर्घटनाको बारेमा विशेष चर्चा गर्न जाँदैछौँ। त्यो 1997 अगस्त महिनाको 31 तारिक थियो। त्यति बेला रातको 12:35 मिनेटको समय भएको थियो। बेलायतकी राजकुमारी र उनको प्रेमी डोडी त्यो रात सँगै खाना खाएर वेस्टर्न प्यारिसको भिल्लातिर अगाडि बढ्ने क्रममा थिए। जनताकी प्यारी डायनालाई देख्न साथ पहिलादेखि नै मिडियाले घेर्ने गर्दथे। डायना र उनको प्रेमी डोडी कालो मर्सिडिजमा चढेर आफ्नो भिल्लातिर अगाडि बढ्दै मात्र थिए। तर त्यति राति पनि डायनालाई पत्रकारहरूले पछ्याउन भने छाडेको थिएनन्। प्रिय डायना र उनको प्रेमीको गाडीलाई पत्रकारहरूले पछ्याउन थाले। सायद यसको भनक आएरै होला डायनाले ड्राइभरलाई गाडीको गति तेज गर्न लगाइन्। तर यसको नतिजा के हुन्छ भनेर सायद राजकुमारीले सोच्न नपाउँदै ठुलो दुर्घटना निम्त्यो। इन्भेस्टिगेसनलाई मध्यनजर गर्ने हो भने 100 किलोमिटर प्रति घन्टा भन्दा बढीको रफ्तारमा गुडेको मर्सिडिज गाडीले एकाएक सन्तुलन गुमाउन पुग्यो र सडकमा रहेको सडक डिभाइडेडमा नमजाले बजारियो। चालकले त्यसलाई सम्हाल्ने मौका पनि पाएनन् र सम्बन्धमा रहेका राजकुमारी डायना र उनको प्रेमीले ज्यान गुमाए। बिस्तारै यो घटना विश्वव्यापी हेडलाइन बन्न पुग्यो र यो त्यतिखेरको समयको कुरा थियो जुन समय डायनाको प्रिन्स चार्ल्ससँग सम्बन्ध तोडिएको केवल एक साल पुरापुरी भएको थियो। मिश्रका अर्बपति व्यापारी मुहम्मद अल फायदाका 41 वर्षीय छोरा डोडीसँग उनको सम्बन्ध जोडिएको केवल 5 हप्ता मात्र भएको थियो। यो भन्दा अघि पनि डोडीसँग दुईचोटि छुट्टी बिताइसकेकी राजकुमारी डायना यो तेस्रो पटक छुट्टी मनाउनको लागि बेलायतबाट फ्रान्स गएकी थिइन्। राजकुमारीको दुई छोरा ह्यारी र विलियमलाई भेट्नको लागि उनको भोलिपल्टै फ्रान्सबाट बेलायत फर्कने तालिका थियो। उनले केही सप्ताह अघि फ्रेन्च मिडियासँग अन्तर्वार्तामा भनेकी थिइन्, यदि उनका दुई छोरा नभएका भए उनले पहिला नै बेलायत छाडिसक्ने थिइन्। तर त्यो रातको भयानक दुर्घटनापछि उनले केवल बेलायत मात्र होइन, पुरा दुनियाँलाई नै छाडिन्। तर संसारमा भने प्रिय डायनालाई भुल्न सकेको छैनन्। तर विगतमा राजकुमारी डायनाको विरासत यस्तो थियो कि उनी आत्मीय स्वभाव र बेजोड ग्ल्यामरको कारण विशेष चर्चित थिइन्। राजकुमारी डायनाको विनम्र अन्दाज र जनतासँग घुलमिल हुने शैली आफ्नै अन्दाजको थियो। त्यसैले प्रिय डायना दरबारको घेराभन्दा बाहिर जनताको हृदयमा बस्न सफल थिइन्। उनले आफ्नो व्यक्तित्व केवल दरबारको लक्ष्मण रेखामा मात्र सीमित राखिनन्। राजकुमारी डायना अरू राजपरिवारका सदस्यभन्दा धेरै देश तथा विदेशको भ्रमणमा गइरहन्थिन्। कतिपय उनको भ्रमण औपचारिक हुन्थ्यो भने कतिपय भ्रमण अनौपचारिक हुने गर्दथ्यो। उनी औपचारिक भ्रमणको क्रममा राष्ट्र सरकार प्रमुखसँग मात्र होइन, उनी स्थानीय केटाकेटी र महिलासँग भेट्दा पनि निकै आत्मीय हुने गर्दथिन्, निकै मायालु शैलीमा प्रस्तुत हुने गर्दथिन्। राजकुमारी डायनाले 1993मा नेपाल भ्रमण गरेकी थिइन्। उनी नेपाल भ्रमणमा आउँदा पनि निकै आत्मीय र मायालु शैलीमा प्रस्तुत भएकी थिइन्। त्यसको सम्झना ठुलो भइसकेका केटाकेटीहरूमाझ पनि आज निकै ताजा होला। उनले नेपालको राजा वीरेन्द्रसँग पनि भेटेकी थिइन्। त्यो समय पनि उनी उच्च सम्मानमा प्रस्तुत भएकी थिइन्। उनले राजा वीरेन्द्रलाई भेट्दा पनि एउटा खुट्टा टेकेर सबैलाई आश्चर्यचकित बनाएकी थिइन्। यसलाई नेपालको राजसंस्थाप्रति बेलायतले देखाएको उच्च सम्मानको रूपमा अङ्कित गरिएको थियो। सायद राजकुमारी डायना संसारको एकमात्र यस्तो राजकुमारी थिइन् जो आफ्नो व्यक्तिगत जीवनमा खुलेर अन्तर्वार्ता दिने गर्दथिन्। उनको बिक्नी तस्बिरहरू पटक पटक पत्रपत्रिकामा छापि नै रहन्थे। यदि उनलाई कुनै फोटोग्राफरले देखे भने फोटोग्राफरलाई फोटो नखिची चित्तै बुझ्दैनथ्यो। त्यसैले उनलाई जीवनमा सबैभन्दा धेरै तस्बिर खिच्ने महिला भनेर पनि चिनिन्छ। राजकुमारी डायनाको राजकुमार चार्ल्ससँग सम्बन्ध जोडिएकोदेखि जीवनको अन्तिम रातसम्म उनलाई मिडियाले घेरि नै रह्यो। अन्तत उनको जीवनको अन्त्य पनि फोटोग्राफरहरूसँगैको टकरावमा भएको थियो। डायनाको सुन्दरता र प्रेम सम्बन्धको लागि विशेष उत्सुक थिए फोटोग्राफरहरू। राजकुमार चार्ल्स र उनको अन्य प्रेमीसँगको अन्तरङ्ग तस्बिरहरू पटक पटक बेलायती मिडियाद्वारा प्रकाशित हुने गर्दथ्यो।
दुई छोरा र श्रीमानसँग साइकल चढेको, बगैँचा घुमेको, समुद्र किनारमा बिकनी लगाएको साथै उनको व्यक्तिगत जीवनको तस्बिरहरू धेरै सार्वजनिक हुने गर्दथे। त्यसैले डायनालाई संसारको एकमात्र यस्तो राजकुमारी भनिन्छ जसले बेलायतको राजतन्त्र आधुनिक र केही स्थानमा विवादित छवि संसारभरि बनाएकी थिइन्। तर वास्तविकतामा हेर्ने हो भने डायना जति समाजसेवामा अघि थिइन् त्यति नै आफ्नो विलासी जीवनमा पनि बिन्दास थिइन्। उनले आफूलाई कहिले राजघरानाको पिञ्जरामा कैद गरिनन्। समाजमा खुल्ला आकाश बनाएकी डायना आफ्नो लागि धेरै माथि उड्ने चिल थिइन्। यसो भन्नुको मुख्य कारण भने उनले आफ्नो जीवनमा चालेका हरेक कदम बोल्ड मानिन्छन्, चाहे त्यो प्रेम सम्बन्ध र पहिरन लगाउनमै किन नहोस्। राजकुमारी हुनुको हैसियतले उनको परम्परागत पाबन्दी थियो, यसो गर्नुहुन्छ त्यसो गर्नु हुँदैन भन्ने कुराले उनी घेरिएकी हुन्थिन्। तर डायनामा यस्तो खुबी थियो कि उनी दरबारको पाबन्दी र आफ्नो स्वतन्त्र इच्छालाई तालमेल मिलाउन सक्षम थिइन्। राजकुमारी डायना निकै अद्भुत राजकुमारी थिइन्। उनी यस्तो पहिरन लगाउँथिन् जसले उनलाई अरूभन्दा धेरै भिन्न बनाउँथ्यो। उनको सुन्दरताबाट कसैको आँखा हट्दैन थियो। समुद्र किनारको आनन्द लिन प्राय छोटा हाफपाइन्ट र बिकनीमा मस्ती गर्न कहिले पछि हट्दैन थिइन् राजकुमारी डायना। राजकुमारी डायना शाही परिवारले हातमा लगाउने पन्जाको पनि बिल्कुल विपरीत थिइन्। उनी भन्थिन्, पन्जा लगाउँदा आफूले प्रत्यक्ष भेट्ने मान्छेसँग सिधा सम्पर्क हुँदैन। यसको मतलब कुनै पनि बिमारीसँग भेट्दाको व्यक्तिगत सम्पर्कसँग कनेक्टेड थियो। उनी बिमारीलाई छोएर महसुस गर्न चाहन्थिन्। पन्जाले यसमा रोक लगाउने भएकोले उनले त्यसलाई रोक लगाइन्। समाजसेवा र फेसनमा डायनाको जीवन जति चम्किलो थियो, उनको प्रेम प्रसङ्ग पनि त्यति नै जटिल थियो। राजकुमारीको चार्ल्ससँगको सम्बन्ध विच्छेद भएपछि त्यसपछि उनको प्रेम प्रसङ्ग संसारकै निम्ति चर्चाको विषय बन्न पुग्यो। निधन भएको आज 20 साल बित्दा पनि उनको प्रेम प्रसङ्गको चर्चा भने चिसिएको छैन। चिसियोस् पनि कसरी त, जीवनको पलको अन्तिम रात पनि उनी प्रेमकै काखमा थिइन्। डायना र चार्ल्सको सम्बन्ध बेलायती शाही परिवारमा सबैभन्दा चर्चित भयो। सन् 1981 जुलाईमा विश्वले बेलायती राजकुमारी पाएको थियो। तर राजकुमारी डायना भन्दा चार्ल्स 20 वर्ष जेठा थिए। राजकुमार चार्ल्स र डायनाको विवाहपछि यो जोडी केन्सिङटन दरबार सरियो। यही वर्ष डायना गर्भवती भइन्। अर्को वर्ष जुन महिनामा बेलायतले राजकुमार विलियमको उत्तराधिकारी पायो। त्यसको 2 वर्षपछि 1984मा ह्यारी जन्मिए। ह्यारीको जन्मपछि डायनाको प्रेम प्रसङ्ग झनै चर्चामा आएको थियो। धेरैले ह्यारीलाई डायना र उनको प्रेमी हेम्स हेविटका सन्तानको रूपमा लिएका थिए, बिना प्रमाण। तर पछि यो पुष्टि भयो कि हेम्ससँगको सम्बन्धभन्दा अगावै ह्यारी जन्मिएका थिए। यो प्रसङ्गले मात्र होइन, अन्य प्रेम प्रसङ्गले विवाहको पाँचौँ वर्षदेखि नै डायना र चार्ल्सको सम्बन्ध बिग्रिँदै गएको थियो। चार्ल्सकी पूर्वी प्रेमिका कमिला पार्कवेलसँगको सम्बन्ध पनि उनीहरूको वैवाहिक जीवनमा छाया बनेर मडारियो। वैवाहिक सम्बन्ध खटपटिनुमा डायना र चार्ल्सले एक अर्कालाई दोषी ठहर्याए, गुनासो गरे र कमी कमजोरी देखाए। डायनाले बीबीसीलाई दिएको एक अन्तर्वार्तामा उनीहरूको सम्बन्ध बिग्रिनुको कारण चार्ल्सकी प्रेमिका हुन् भनेर बताएकी थिइन्। तर त्यो समय डायना र हेम्सको सम्बन्धले पनि कम चर्चा भने पाएको थिएन। 15 वर्षको लामो सम्बन्धपछि आखिर अगस्त सन् 1996मा यो जोडी टुट्यो। यसको एक महिना नबित्दै राजकुमारी डायना मिश्रको व्यापारी मुहम्मद अल फायदाका जेठा छोरा दोदीसँग बाँधिन्, जहाँ डायना र दोदीको भेट करिब 10 साल अगाडि नै भइसकेको थियो। पोलो प्रतियोगितामा राजकुमार चार्ल्स र दोदी दुई विपरीत टिममा थिए। त्यतिखेर दुईजनाबीच चिनजान भए तापनि उनीहरू नजिकिएको भनेको फ्रान्समा नै थियो, जहाँ दोदीले डायना र उनको छोरालाई गर्मीको छुट्टीमा घुम्नको लागि बोलाएका थिए। त्यतिखेर डोडी सहित मुहम्मदको परिवार पनि साथै थिए, जहाँ मुहम्मदले लाखौँ डलर खर्च गरेर 60 मिटरको लामो डुङ्गा किनेका थिए डायना र उनको छोराको सुरक्षा र रमाइलोको निम्ति। त्यसपछि डायना र दोदी केही समय साथ रहे, घुमे। मृत्यु हुनुअघि उनीहरू दुईजना फ्रान्स र इटालीसँगै घुमेको पनि चर्चा चलेको थियो। सायद यसैले उनीहरूको सम्बन्धलाई निदो गरेको थियो। भ्रमण सकिएर लन्डन फर्किनु अघिल्लो रात जब प्यारिसको चर्चित होटलमा खाना खाएर डायना डोडीको निजी भिल्ला जाँदै थिइन्, उनलाई मिडियाकर्मीहरूले पछ्याए। त्यही बेला प्यारिसको एउटा सुरुङमा कालो कारभित्र उनको जीवन समाप्त भयो। भ्युवर्स, तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को शानदार एपिसोडमा।